कन्या राशि, घरमा जतिसुकै कोलाहल भए पनि कार्यक्षेत्रमा राज चल्नेछ। दशम भावमा बसेको देवगुरु बृहस्पतिले यस्तो पद र प्रतिष्ठा दिलाउँदैछन् कि शत्रुहरू पनि नतमस्तक हुनेछन्। अनि सपनाको घर वा विलासी गाडी पनि अब टाढा छैन। सुख स्थानमा ग्रहहरूको यो दुर्लभ जमघटले भौतिक सुख सुविधाले मालामाल बनाउन बाध्य पार्नेछ। ल अब यसलाई अलि गहिरिएर हेरौँ न। एकातिर घरमा कोलाहल, अर्कोतिर कार्यक्षेत्रमा राज, यो त कस्तो उल्टोपाल्टो कुरा भयो होइन?
हो, रमाइलो कुरा नै यहीँनिर छ के पौष महिनामा कन्या लग्न हुनेहरूका लागि दुईवटा फरक मोर्चामा एकैपटक लड्नुपर्ने जस्तो अवस्था छ।
दुईवटा मोर्चा?
हो, पहिलो हो चतुर्थ भाव, मतलब सुख, घर अनि मनको ठाउँ। त्यहाँ अहिले सूर्य, मंगल, शुक्र जस्ता ग्रहहरू एकै ठाउँमा छन्।
ए, सूर्य, मंगल र शुक्र तीनवटै।
तीनवटै। अनि यही युतिले चाहिँ घरभित्र एक किसिमको ताण्डव नै मचाएको छ। यसले मनमा बेचैनी बढाउँछ अनि पारिवारिक कलह पनि निम्त्याउन सक्छ।
तर फेरि कार्यक्षेत्रमा राज चल्ने आधार चाहिँ के हो त?
ओ, अब यसको ठिक उल्टो पाटो हेरौँ। दशम भाव जुन कर्मको स्थान हो, त्यहाँ देवगुरु बृहस्पति बलियो भएर बस्नु भएको छ, त्यो पनि वक्र अवस्थामा।
वक्र बृहस्पति।
हो, बृहस्पति जब दशम भावमा हुन्छ त्यसले हंस योग जस्तै एकदमै शक्तिशाली योग बनाउँछ। यसले ज्ञान, सम्मान, पदोन्नति सबै दिन्छ अनि वक्र हुँदा यसको प्रभाव अझै अप्रत्याशित र शक्तिशाली हुन्छ। त्यसैले त राज चल्नेछ भनिएको हो।
यहाँनिर कुरा साँच्चै रोचक हुँदैछ। मतलब अफिसमा सबैले सलाम ठोक्ने, तर घर पुग्दा मन अशान्त हुने।
ठ्याक्कै त्यस्तै।
तर व्यावसायिक सफलताले त आर्थिक लाभ पनि गराउँछ नि, होइन र? त्यो पैसाले घरको तनाव कम गर्न सक्दैन र?
प्रश्न एकदमै जायज हो, तर ग्रह स्थितिले के देखाइरहेको छ भने त्यो धन सुख सुविधा किन्नमा भन्दा पनि घर जग्गा मर्मत वा गाडी बनाउने जस्ता कुरामा बढी खर्च हुन्छ।
ए,
अनि सम्बन्धको कुरा गर्दा सप्तम भावमा शनि अनि यता चतुर्थ भाव पीडित हुँदा दाम्पत्य जीवनमा पनि अलि निरसता र भावनात्मक दूरी बढ्न सक्छ। विशेष गरी आमाको स्वास्थ्यमा चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिन्छ।
यो त एकदमै विस्तृत र व्यक्तिगत विश्लेषण भयो। यस्तै व्यक्तिगत जानकारी त मेरो नेपाल मोबाइल एपको विशेषता हो, होइन र?
हो, बिल्कुल।
यो एपबाट विवाह, सम्बन्ध, सन्तान, आर्थिक, रोजगार वा विदेश यात्रा यस्ता कुनै पनि विषयमा दैनिक 3वटा प्रश्न निशुल्क सोध्न सकिन्छ। उत्तर पनि तुरन्तै पाइन्छ। यो व्यक्तिको आफ्नै कुण्डली अनुसार चल्ने राशिफल र ज्योतिषीय सेवा हो। अब अरू कुनै पात्रो या क्यालेन्डर एप चाहिँदैन, सबै सुविधा यसैमा छ।
हो, यो आफ्नो व्यक्तिगत ज्योतिष जस्तै हो।
अब स्वास्थ्यको कुरा गरौँ न। घरभित्रको यो मानसिक तनावले शारीरिक स्वास्थ्यमा कस्तो असर पार्न सक्छ?
चतुर्थ भावले मनलाई मात्र होइन, छाती, फोक्सो र मुटुलाई पनि जनाउँछ। त्यसैले मानसिक तनाव मतलब एङ्जाइटी बढ्दा त्यसको सिधा असर देखिन सक्छ।
कस्तो असर?
सास फेर्न गाह्रो हुने वा मुटु सम्बन्धी केही समस्या देखिन सक्छ। त्यसैले यो महिना शारीरिक भन्दा पनि मानसिक स्वास्थ्यमा ध्यान दिनु एकदमै जरुरी छ।
यस्तो तनावपूर्ण अवस्थामा केही राहतका लागि केही सजिलो उपायहरू पनि छन् कि?
अवश्य छन्। ज्योतिषमा हरेक समस्याको केही न केही प्रतीकात्मक समाधान हुन्छ।
जस्तै?
जस्तै हरेक बुधबार गणेशजीलाई लड्डु चढाउँदा विघ्नहरू कम हुन्छन् भन्ने मान्यता छ। अनि अर्को, घरको उत्तर पूर्व कुनामा सधैँ घिउको दियो बाल्नुभयो भने घरको नकारात्मक ऊर्जा कम भएर शान्ति मिल्छ।
भनेपछि कन्या राशिका लागि यो महिनाको मूल सन्देश के भयो भने व्यावसायिक जीवनमा आउने ठूलो सफलतालाई उत्सव मनाउने, तर
तर त्यो सफलताको अहंकारलाई घरभित्र चाहिँ लान भएन।
हो, अनि व्यक्तिगत र पारिवारिक सम्बन्धलाई सुधार्न अलि बढी नै प्रयास गर्नुपर्ने देखियो।
बिल्कुल। र यो महिनाले एउटा महत्त्वपूर्ण प्रश्न पनि छोडेर जानेछ।
के प्रश्न?
के कार्यक्षेत्रको सफलताले दिलाएको भौतिक सुखले घरभित्रको अशान्त मनलाई साँच्चै शान्ति दिन सक्ला? यसको उत्तर त अब कर्म र विवेकमा नै निर्भर रहन्छ।